लाई आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको पक्षबाट हाम्रो प्रेसका साथीहरूलाई स्वागत जनाउँदै यो एउटा प्रेस कन्फरेन्सद्वारा दार्जिलिङ पहाडमा वर्तमानमा चलिरहेको मुख्य मुद्दाहरूमाथि आज क्रामाकपाको जुन अडान छ, क्रामाकपाको जुन कुरा छ, त्यो तपाईहरूलाई प्रेसको माध्यमले सर्वसाधारणको अनि सरकारको ध्यान आकर्षण गर्न हामी यहाँ राखिरहेका छौँ। विशेष गरेर अहिले हामी सबैलाई थाहा भएको कुरा हो, गोर्खाहरूलाई जुन प्रकारले फरेन ओरिजिनको भन्ने, इन्फ्लक्स भन्ने, माइग्रेटेड भन्ने यो सवालहरू उठिरहेको स्थिति छ। यस बिचमा हामी दार्जिलिङ, तराई र डुवर्स क्षेत्रमा अथवा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा बसोबास गर्ने गोर्खाहरू जो छन् उनीहरूको बेसी भाग अथवा 85% क्षेत्र चाहिँ जसको पर्जापट्टा छैन, जमिनको मालिकाना हक छैन, त्यो स्थिति छ हाम्रो। र यसरी चियाबारी, वनबस्ती, सिन्कोना बगान, सिड फार्म, राजमार्ग क्षेत्रमा बसोबास गर्ने मानिसहरूको हातमा आफ्नो जमिनको मालिकाना हक छैन। सरकारले वर्षौँ वर्षदेखि, सयौँ वर्षदेखि बसोबास गर्ने मानिसहरूलाई पनि अहिलेसम्म पर्जापट्टा दिएको छैन। स्वतन्त्रतादेखि यता भारत स्वतन्त्र भयो, तर गोर्खाहरू अथवा यो क्षेत्रमा बस्ने गोर्खा, आदिवासी, राजवंशी जो चिया बगान क्षेत्रमा बसोबास गर्छन् उनीहरू स्वतन्त्र नभइरहेको जस्तो स्थिति देखिएको छ। र यसैले गर्दाखेरि जमिनको पर्जापट्टा नहुनु भनेको हाम्रो एउटा पहिचान नहुनु, हाम्रो यो ठाउँमा हामी सुकुम्बासी सरह बसेको जस्तो देखिएको हुनाले नै क्रामाकपा 1996 सालमा जन्मिने बित्तिकै लगातार रूपमा हाम्रो पहिचानको पहिलो खुड्किलो नै हो पर्जापट्टा भन्ने मुद्दालाई लिएर क्रामाकपाले लगातार रूपमा माग गरिरहेको, आन्दोलन गरिरहेको हो। र यसै सन्दर्भमा वनबस्तीमा बसोबास गर्ने मानिसहरूको पर्जापट्टाको निम्ति भारत सरकारले 2006 सालमा वनाधिकार ऐन 2006 पास गर्यो। ऐन अनुसार भारतभरिका वनबस्तीवासीलाई पर्जापट्टा दिने काम अथवा फरेस्ट भिलेजलाई रेभिन्यू भिलेजमा कन्भर्ट गरेर उनीहरूलाई पर्जापट्टा दिने काम भयो। तर पश्चिम बङ्गालमा बङ्गाल सरकारले आजसम्म पनि हाम्रो यो क्षेत्रको चिया बगानमा वनबस्तीमा बसोबास गर्ने मानिसहरूको पर्जापट्टा अथवा रेभिन्यू भिलेजमा कन्भर्ट गर्ने काम प्रक्रिया अझसम्म समाप्त भएको छैन। अहिलेसम्म भर्खरै भर्खरै मात्रै नापजोकको कामहरू केहरू भइरहेको छ र हामीलाई हाम्रो जमिनको अधिकारदेखि यसरी वञ्चित गराइरहेको स्थिति छ। र यो नियम अथवा ऐन, वनाधिकार ऐन पूर्ण रूपमा कार्यान्वयन भएको छैन। भर्खरै मात्रै हामीले चाल पायौँ, बङ्गाल सरकारले पश्चिम बङ्गाल अथवा नर्थ बेङ्गालका 9वटा चिया कमान, बन्द रहेका चिया कमानहरूको जुन लिज छ त्यो लिजलाई खारेज गरेर फ्री होल्ड ल्यान्ड बनाएर यो बन्द कमानका 9वटा बन्द कमानका मानिसहरूलाई पर्जापट्टा बाँड्ने काम भयो। ममता ब्यानर्जी मुख्यमन्त्री, माननीय मुख्यमन्त्री स्वयं आएर सिलगढीमा आएर पर्जापट्टा बाँड्ने काम गरिन्। जहाँसम्म हाम्रो पर्जापट्टाको कुरा छ, पर्जापट्टा पाउनुपर्छ भन्ने माग हामीले लामो समयदेखि गरिरहेको हुनाले पर्जापट्टा बाँड्ने काम राम्रो हो। तर यो पर्जापट्टाले जन्माएका विवादहरू यस्ता छन् जसले हाम्रो बसाइमाथि, हाम्रो अधिकारमाथि यसले प्रश्न चिन्ह खडा गरिदिएको छ। हामी भनिरहेका छौँ यो दार्जिलिङ, तराई र डुवर्सको क्षेत्र 1816 को सुगौली सन्धिको भूभाग हो। सुगौली सन्धिको भूभागमा भारतभित्र परेको जमिन भारतको भयो, तर यो क्षेत्रमा बसोबास गर्ने यहाँ त्यति बेलादेखिका बहुसङ्ख्यक गोर्खाहरू भारतका हुन सकेनन्, उनीहरूले उनीहरूको अधिकार पाएनन्, उनीहरूको जमिनको मालिकाना हक पाएनन्। यो ब्रिटिसदेखि लिएर वर्तमान स्वतन्त्र भारतको सरकारले समेत हामीलाई वञ्चित गरिरहेको स्थिति छ। र अहिले सरकारले यो लिज होल्ड ल्यान्डलाई, चियाबारीको लिजलाई खारेज गरेर फ्री होल्ड ल्यान्ड बनाएर जुन पर्जापट्टा वितरण गर्ने काम भयो, यो पर्जापट्टालाई लिएर जुन विवाद देखिएको छ त्यो स्पष्ट पार्न चाहन्छौँ। छ त्यो पर्जापट्टा ल्यान्ड रिफर्मले नै बाँडिरहेको भए पनि वर्तमान बङ्गालमा रिफ्युजी एन्ड रिहेबिलिटेसन डिपार्टमेन्ट पनि संयुक्त रूपमा काम गरिरहेकोले गर्दा हामी यसको परिधिभित्र पर्दैनौँ, हामी रिफ्युजी होइनौँ, हामीले मागेको ल्यान्ड रिफ्युजीले जस्तो होइन भन्ने कुरा हाम्रो स्पष्ट कुरा हो। अनि बन्द रहेको चियाकमान मात्रै होइन, तर पहाड तराई र डुवर्सका जम्मै चियाकमानहरू जहाँ वर्षौँदेखि मानिसहरू बसेका छन्, उनीहरूले कमाएर उनीहरूको दखलमा रहेको जे जति जमिन छ त्यो जमिनको मालिकाना हक, खतियानसँगको हक हामीलाई दिनुपर्छ। त्यो ल्यान्ड जुन चाहिँ लिज होल्ड ल्यान्ड छ मालिकको, त्यहाँबाट मानिसहरूले कमाएर आएको जमिनलाई रिज्युम गरेर ल्यान्ड रिफर्म डिपार्टमेन्टले सर्वे गरेर नापजोक गरेर कसको पोजिसनमा कति ल्यान्ड छ त्यो ल्यान्डको पर्जापट्टा दिनुपर्छ भन्ने हाम्रो माग हो। तर सरकारले लापरवाही रूपमा कसैलाई 8 डेसिमल, कसैलाई 5 डेसिमल, कसैलाई 2 डेसिमल जमिन बाँडिरहेको तथ्यहरू नजिकमा आइरहेको छ, जसको ल्यान्ड रिफर्म डिपार्टमेन्टले सर्वे गरेको, ल्यान्ड रिफर्म डिपार्टमेन्टले नापी गरेको, उसको कुन प्लटमा उसको उत्तर दक्षिण पूर्व पश्चिमको सात सिमाना के हो त्यो कुनै प्रकारले पनि नापजोक नभइकन बाँडिएको, यसमा कतै राजनीतिक उद्देश्य प्रेरित रहेको हतारको साथ भएको काम बुझिएको छ। सामनेमा पञ्चायत चुनावको कुरा आइरहेको छ। चुनावको मुखमा सरकारले यो जनताको मुखमा एउटा ललिपप जस्तो एउटा यो पर्जापट्टालाई दिएर भोट बटुल्ने एउटा दुष्प्रयास हो भन्ने कुरा हामीलाई लाग्दछ। र सरकारले यो सठिक रूपमा पर्जापट्टा दिने काम राम्रो हो, तर यसको जुन प्रक्रिया छ प्रक्रियामा ठिक नियत नभएको बुझिएको छ। त्यसले गर्दा हामी चाहन्छौँ, क्रामाकपा चाहन्छ चिया बगानसँग सम्बन्धित राजनैतिक दल, यसका ट्रेड युनियनहरू, यसका सरोकारवालाहरू जम्मैलाई लिएर एउटा बैठक गर्नुपर्छ। पश्चिम बङ्गालमा, बङ्गालको विधानसभामा यस एउटा अधिसूचना जारी गरिनुपर्छ अथवा ऐन बनिनुपर्छ, जुन ऐन अनुरूप चियाकमानवासी अथवा चियाकमानमा बसोबास गरेको मानिसहरूको जमिन, जुन जमिनलाई एउटा अधिसूचनाद्वारा ल्यान्ड रिफर्म डिपार्टमेन्टमा रिज्युम गरेर बाँड्ने काम हुनुपर्ने हो, अधिसूचना जारी हुनुपर्ने हो। त्यो कुनै प्रकारले अघि नआएको हुँदा यसले पहाडमा त कहीँ कतै अशान्ति सृजना गर्ने एउटा आशंका, शङ्का र उपशङ्काको माहौल खडा भएको छ। यहाँका शासक दल अथवा जिटिएका शासक दलले पनि यसलाई लिएर केही स्पष्टीकरणहरू दिएका छन्, जुन स्पष्टीकरण पनि भ्रामक देखिएको छ। उनीहरूले दिएको स्पष्टीकरणमा यो ल्यान्ड ट्राइबलको ल्यान्ड जस्तै हो भनेका छन्। के भनेको जस्तै हो भनेर भन्नाले यो कुरामा स्पष्ट कुरा छैन। जस्तै होको कुनै त्यसको मिनिङ हुँदैन। यो पर्जापट्टा बाँडिएको पर्जापट्टाको माथि उनीहरू आफै अझैसम्म क्लियर नभएको देखिन्छ। उनीहरूले यो जमिन होमस्टेड दिएको हो अथवा घडेरीको लागि दिएको हो भनेर भनिँदैछ, तर पट्टामा स्पष्टसँगले सुक्खा खेत भनेर उल्लेख गरिएको छ। कहाँ गयो हाम्रो घडेरी चाहिँ? र हामीले मागेको घडेरी सँगसँगै उसले कमाएर आएको जमिन हो, बारी हो, त्यसको पर्जापट्टा दिनुपर्ने, तर त्यो सठिकसँगले उल्लेख छैन र उनीहरूको स्पष्टीकरण पनि यहाँ एउटा शङ्कास्पद अनि भ्रामक देखिएको छ। र यसमा कुनै विवाद नगरी यो पर्जापट्टा वितरणको वर्तमानमा चलिरहेको यसलाई प्रक्रियालाई बन्द गरेर यसको नियम मुताबिक अधिसूचना जारी गरेर यहाँका सम्पूर्ण स्टेक होल्डरहरूसँग एउटा बैठक गरेर निर्णय लिएको खण्डमा कुनै प्रकारको शान्ति श्रृङ्खला पनि भङ्ग हुने छैन भन्ने हामीलाई लाग्दछ। र यसै प्रसङ्गमा हामी भन्न चाहन्छौँ, जुन प्रकारले सरकारले चिया बगानको जमिनलाई फ्री होल्ड ल्यान्ड गर्दैछन्, त्यसबाट के शङ्का जन्मिन्छ भनेर भन्दा, जसरी बङ्गाल विधानसभामै एउटै कानुन बनाएर चिया बगानको 15% ल्यान्ड टुरिज्मलाई दिने अनि त्यहाँनिर टुरिज्मको विकास गर्ने भन्ने जुन सरकारले एउटा नोटिफिकेसन अथवा अधिसूचना निकालेको छ, त्यस्तै आज वितरण गरेको 8 डेसिमल, 2 डेसिमल, 5 डेसिमलदेखि बाहेक अरू उब्रिएको ल्यान्ड कसलाई दिन्छ? यो कतै यो कर्पोरेट सेक्टरलाई प्रोत्साहन गर्ने, कर्पोरेट सेक्टरलाई दिने र सरकारको षड्यन्त्र त होइन, यो माथि एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यसले गर्दाखेरि यो प्रक्रियालाई, यो गलत प्रक्रियालाई बन्द गर्नुपर्छ भन्ने क्रामाकपा माग गर्दछ। अनि यस विषयलाई लिएर हामी बङ्गालका मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्यायलाई पनि हामी पत्राचार गर्नेछौँ। यसरी नै यो दीर्घ दिनदेखि, लामो समयदेखि, वर्षौँ वर्षदेखि जमिनसँगै भारतमा रहेका, यो भूभागमा रहेका गोर्खाहरूलाई जसले बङ्गालदेखि बाहिर अलग राज्य गोर्खाल्यान्डको माग गरिरहेका छौँ, यो मागलाई षड्यन्त्रपूर्वक रूपमा रोक्नको निम्ति बङ्गालको विधानसभामा 20 तारिकको दिन एउटा प्रस्ताव आयो, मोसन ल्यायो, जुन मोसनले ल्याउने क्रममा यो क्षेत्रमा बसोबास गर्ने गोर्खाहरू सबै इन्फ्लक्स हुन्, बाहिरबाट आएर बसोबास गरेका हुन् भन्ने बङ्गालका एकजना जिम्मेवार मन्त्री शोभनदेव चट्टोपाध्यायद्वारा यो कुरा पनि आयो। यो कसरी एकातिर हामीलाई इन्फ्लक्स भनिँदैछ, अर्कोतिर शरणार्थी विभागद्वारा जारी गरिएको रिफ्युजी एन्ड रिलिमिटेसन डिपार्टमेन्टद्वारा जारी गरेको पट्टा दिँदैछ। एकातिर स्याल कराउनु, अर्कोतिर कुखुरा हराउनु जस्तो स्थिति त होइन। यहाँ प्रश्न चिन्ह खडा भएको छ। यसरी नै हामीलाई इन्फ्लक्स भन्नुको अगाडि यसको इतिहास उहाँहरूले बुझ्नुपर्ने आवश्यकता हुन्थ्यो, तर यो इतिहास नबुझिकन सुगौली सन्धिको भूभागमा बसोबास गर्ने गोर्खाहरूलाई यसरी प्रताडित गर्नु, बङ्गालमा गोर्खाहरू कतै पनि सुरक्षित छैनन्, अब कुनै समय पनि दिनमा गोर्खाहरूलाई यहाँबाट एउटा षड्यन्त्रपूर्वक रूपमा खेद्ने बङ्गालको षड्यन्त्र हो भन्ने हामीलाई लाग्दछ। र यसरी बङ्गभङ्गको विरुद्धमा ल्याएको प्रस्तावमा जसरी बङ्गालको विधानसभामा हुने राजनीतिक दल कटाक्ष विरोधी, एकातिर तृणमूल, अर्कोतिर भाजपा, अर्कोतिर सिपिएम, अर्कोतिर कङ्ग्रेस, यो जम्मै यस्ता बङ्गवादी दलहरू, बङ्गाल प्रेमी दलहरू एक हुन सक्छन्। तर हाम्रो विडम्बना छ, हाम्रा भित्रका केही दलहरूले त्यो बङ्गालमा आएको बङ्गभङ्गको विरुद्धको जुन प्रस्ताव छ, त्यो प्रस्ताव केही पनि होइन, यसलाई समर्थन पनि छैन, विरोध पनि छैन भन्ने एउटा बङ्गालको दास जस्तो प्रकारले बस्ने उनीहरूले वक्तव्य जारी गरे, जो अत्यन्तै निन्दनीय छ। हामी सम्पूर्णलाई क्रामाकपा आह्वान गर्दछ, जसरी बङ्गाल विभाजनको विरुद्धमा उनीहरू राजनीतिक दलहरू एक हुन्छन् भने दार्जिलिङ पहाडका गोर्खा बहुल क्षेत्रका प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रका राजनीतिक दलहरू पनि आफ्नो आफ्नो राजनीतिक विद्वेषलाई भुलेर अलग राज्यको निम्ति यसरी हामी अब एकजुट हुने, एक भएर बङ्गाल सरकारलाई सम्पूर्ण गोर्खाहरू एक छन्, यो क्षेत्रमा बसोबास गर्ने गोर्खाहरू एक छन्, हामीलाई राजनीतिक रूपमा विभाजित गर्ने सरकारको षड्यन्त्रको विरुद्धमा हामी एक छौँ भन्ने एउटा सन्देश दिनुको निम्ति सबैले यो बङ्गालको यो विधानसभामा भएको प्रस्तावको विरोध गर्नुपर्छ। हामी देख्यौँ त्यो मोसनमा समर्थन गर्यो, जसले गोर्खाहरूलाई न्याय दिन्छु भन्ने उनीहरूले सङ्कल्प पत्रमा सङ्कल्प गरेका छन्, उहाँहरूबाट नै यो एउटा गल्ती भयो। एउटा अत्यन्तै दुःखलाग्दो घटना पनि भएको छ। सँगसँगै एकजना नेताले बङ्गभङ्गको विरोधमा वक्तव्य पनि जारी गरे। हामी जहाँसम्म क्रामाकपा भारतीय जनता पार्टीको गठबन्धनमा पनि हामी छौँ, हाम्रो भारतको केन्द्रीय नेतृत्वहरूसँग, भाजपाको केन्द्रीय नेतृत्वहरूसँग यस विषयमा अगावै गोर्खाहरूलाई न्याय दिनुपर्छ भन्ने चर्चा भइसकेको हुँदा यसरी बङ्गालले हामीमाथि अन्याय गरिरहेको, अत्याचार गरिरहेको, षड्यन्त्र गरिरहेको, हामीलाई हाम्रै भूभागबाट शरणार्थी बनाउने काम षड्यन्त्र गरिरहेको स्थितिमा सरकारले अब न्याय अबेर नगरी न्याय गर्नुपर्छ भन्ने हामी भारत सरकारलाई पनि माग गर्दछौँ। यस विषयलाई लिएर गत 26 तारिकको दिन बसेको क्रामाकपाको बैठकले हामीले एउटा 28 तारिक बसेको एउटा बैठकले पनि हामीले निर्णय लिएका छौँ। यो सन्दर्भमा चाँडोभन्दा चाँडो यसलाई समाधान गर्नको निम्ति हाम्रो भाजपा गठबन्धनको एउटा बैठक गर्नुपर्ने, हामीले दलका हाम्रो सहयोगी दलका नेतृत्वहरूलाई पनि हामीले अपिल गरेका छौँ। चाँडोभन्दा चाँडो यस विषयमा हामीले एउटा निर्णय लिनुपर्छ। अब समय अत्यन्तै ढिलो भइसकिसक्यो, ढिलो भयो। अब हामी यो अन्याय, बङ्गालभित्रको अन्याय अब हामी सहन सक्दैनौँ भन्ने हामीले यो कुरा पनि हामीले सरकारलाई राखेका छौँ।
जुन चाहिँ यो पर्जापट्टा अहिले बाँड्दैछ नि, यो चाहिँ कमानवासीले थाप्नु कि नथाप्नु, क्रामाकपाको चाहिँ के छ यसमा भनाइ?
हामीले भन्दैछौँ यसलाई यो पर्जापट्टा वितरण बन्द गर्नुपर्छ सरकारले। यो सरकारी प्रक्रिया हो, वितरण बन्द गर्नुपर्छ। अनि यसको नियम मुताबिक यो राजनीतिक रोटी सेक्ने होइन, तर सिस्टममा आएर यसको जम्मै पोलिटिकल पार्टी, ट्रेड युनियन, यसका सरकारवालाहरूसँग एउटा बैठक गरिनुपर्छ। त्यसपछि मात्रै यसलाई यसको प्रक्रियामा जानुपर्छ। यो कुनै नेताले बाँड्ने कुरो होइन, यो डिपार्टमेन्टले नापजोक गरेर दिने कुरा हो। र नापजोक नभई कसरी अन्दाजी 8 डेसिमल, 2 डेसिमल, 3 डेसिमल मनपरी जमिन बाँड्दैछ, यो प्रक्रिया नै गलत छ। यो प्रक्रियालाई शीघ्र बन्द गर्नुपर्छ भन्ने हाम्रो माग हो।